के हो? नयाँ शक्तिहरू एक ठाउँमा नआउने हो भने भदौको 23 र 24 गते पछाडि जुन ढङ्गको एउटा राजनीतिक उथलपुथल भयो, त्यो उथलपुथलको त्यस पछाडि बनेको राजनीतिक वातावरण एउटा निकासमा पुग्छ कि पुग्दैन, कसरी पुर्याउन सकिन्छ भन्ने ढङ्गले विभिन्न 5वटा राजनीतिक दलका नेताहरूको कुरा सुन्यो। यस कार्यक्रममा सहभागी हुनुभएका पत्रकार मित्रहरू र राजनीतिक दलका साथीहरू, मैले व्यक्तिगत रूपमा डे फर्स्टदेखि नै के भन्दै आएको छु भने अब पुराना नेताहरू आउटडेटेड भए, अब पनि उनीहरूलाई फेरि दोहोऱ्याएर, तेर्याएर, चौर्याएर, पञ्च्याएर अथवा फेरि पनि देशको नेतृत्वमा पुग्यो भने मुलुक थप बर्बादी हुने हो। त्यस कारणले गर्दाखेरि नयाँ भनिएका शक्तिहरूले अब एकपटक यी पुराना शक्तिहरूलाई जेनजी विद्रोहबाट यिनीहरूलाई विस्थापित गर्न सकिएन। हेर्नुहोस्, किन भन्दा बङ्गलादेशमा जस्तो देश निकाला गर्न सक्नु पर्थ्यो, त्यहाँ हामी चुक्यौँ। अब नयाँ शक्तिहरू एक ठाउँमा आएर अब जनमतबाट यिनीहरूलाई विस्थापित गर्नुपर्छ। त्यसको निमित्त सबैले छाती चौडा गर्नुहोस्। जुङ्गाको लडाइँ गरेर फेरि पनि तपाईँहरू पुराना जस्तै कसले कुन चाहिँ पद लिने, भावी प्रधानमन्त्री को हुने, अथवा पार्टी मत भइसके पछाडि कति प्रतिशत केन्द्रीय सदस्य कुन पार्टीको हुने, पदाधिकारीमा को जाने भनेर फेरि पनि झै झगडा लडाइँमा चाहिँ तपाईँको चाहिँ लाग्नुभयो भने जेनजीको रगत पनि खेर जान्छ, शहीदका सपना पनि खेर जान्छ र जेनजीको आन्दोलन पछाडिको जे लक्ष्य थियो अथवा जेनजीहरूले जसरी एउटा परिवर्तनको शङ्ख घोष गरेर 45 जना त शहीदै भए, ती बाहेक पनि 78 जनाको ज्यान गएको छ। उनीहरूको त्यो बलिदान, त्यो त्याग, तपस्या, ती कुराहरू चाहिँ केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश मात्रै हुन्छ। तपाईँहरू अब मिल्नुको विकल्प छैन। नेपाली जनताले अहिले तपाईँहरूलाई एकै ठाउँमा, एउटै मञ्चमा, एउटै स्वरमा अगाडि बढेको हेर्न चाहेको छ। म फेरि पनि दोहोऱ्याउँछु, अहिले पनि यहीँ पनि अलिकति कहीँ कतै देखिहाल्यो कि को सुपरियर, एक नम्बरको नेता को हो, रोल नम्बर 1 हो भन्ने त परि नै हाल्छ, परि नै हालेको छ। हेर्नुहोस्, त्यो भाव आइ नै हाल्यो। कतिपय दलले सहकार्यको निमित्त हात अगाडि बढाइ नै सके। अहिले पनि नेपालको राजनीतिको इपिसेन्टर पुसको 7 गते अमलादीमा थियो, अहिले ललितपुरको पुलचोकमा छ। अहिले नेपालको राजनीतिक इपिसेन्टर त्यहाँ भइरहेछ, वार्ता चलिरहेछ, कसरी हुन्छ मिलेर जाउँ भन्ने नै छ, भेटघाट भइरहेछ र एउटा निष्कर्षमा टुङ्गोमा पुग्ने काम अगाडि बढिरहेछ। तर म के देख्छु भन्दा कतिपय नेताहरूका भाषण सुन्दाखेरि, स्ट्याटस हेर्दाखेरि उहाँहरूमा अलिकति त्यो दम्ब त्यसले घर गरेको छ कि जस्तो लाग्छ मलाई। अब दम्ब त्यागौँ। जेनजीको आन्दोलनको मकसद दल धेरै खोल्ने होइन क्या, दलको दल दलबाट उम्किने थियो। पुराना दलको दल दलबाट कसरी निकास निकाल्ने, कसरी उम्काउने मुलुकलाई, त्यो थियो। 3 करोड जनसङ्ख्या पनि पुगेको छैन, 1 करोड विदेशमै छन्, 2 करोड जति हामी करिब यहाँ छौँ, 1 करोड 90 लाख मतदाता जो निर्वाचनमा भाग लिनको निमित्त योग्य, मतदानको निमित्त योग्य ठहर भएका छन्। अनि पार्टी छ 125, 6वटा पार्टी चाहिँ निर्वाचन आयोगबाट आगामी निर्वाचनको निमित्त अयोग्य भए भन्ने छ, होइन भने 119 पार्टी त अहिले पनि निर्वाचन आयोगमा छँदैछन्। अनि हामीलाई जेनजीले जो शहीद भए, जो हस्पिटलको शैयामा अहिले छटपटाइरहेका छन्, जसको परिवारको आँखामा अहिले पनि आँसु चाहिँ तिलपिल तिलपिल भइरहेको छ, अनि उनीहरूले यसरी दल खोलेर गल्ली गल्लीमा पार्टी कार्यालय छ। हेर्नुहोस्, हरेक दिन जसो चाहिँ तपाईँको पार्टीका कार्यक्रमहरू भइरहेछन्। तर नयाँ भनिएकाहरू पनि चार थरी चाहिँ तपाईँको चाहिँ चारपट्टि फर्केर हिँडेका छन्। अनि सबैको एजेन्डा एउटै छ त किन दोकान धेरै चाहियो? एजेन्डा त एउटै छ त, मुलुक बनाउने होइन, नेसन फर्स्ट होइन, भ्रष्टाचारको अन्त्य होइन।
तपाईँ बालेन शाहसँग नजिक हो, विश्लेषक पनि हो।
त्यस कारणले गर्दाखेरि
बालेन शाहको धारणा के हो? अरू नयाँ पोलिटिकल पार्टीहरूसँग मिलेर जानुपर्छ भन्ने हो कि उहाँ एक्लै पार्टी नयाँ बनाएर जानुहुन्छ कि स्वतन्त्र उम्मेदवारहरू खडा गर्नुहुन्छ कि उहाँलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ र उहाँको धारणा के छ?
हेर्नुहोस्, म कसैको पनि नजिक टाढा भन्दा पनि म रवि लामिछानेज्यूको नि त्यत्तिकै नजिक छु, हर्क साम्पाङको नि त्यत्तिकै नजिक छु, टेलिफोनमै कुराकानी हुन्छ हर्क साम्पाङसँग। हेर्नुहोस्, बालेन शाहका साथीहरूसँग मेरो पनि संवाद छ, कुलमान घिसिङका साथीहरूसँग पनि म नजिकै छु। त्यस कारणले गर्दा नै मैले नै रवि लामिछानेज्यूलाई नखु कारागारमा भेटेर बालेन शाह राजनीतिमा आउन खोज्दैछन्, कुलमान घिसिङ राजनीतिमा आउन खोज्दैछन्, हर्क साम्पाङ राजनीतिमा आउन खोज्दैछन्, गोपी हमाल पनि राजनीतिमा आउन खोज्दैछन्। तपाईँ स्थापित र निर्विकल्प एउटा पार्टीको सभापति हुनुहुन्छ। अहिले नखु कारागारमा भए पनि उति बेला त्यो 2-3 महिना अगाडिको कुरा भए पनि तपाईँले इनिसिएसन लिनुपर्छ भनिसकेपछि उहाँले म मार्फतै सन्देश के भन्नुभएको थियो त्यति बेला भन्दा कि हर्क साम्पाङलाई पूर्वको ढोका खुल्ला छ, बालेन शाहलाई दक्षिणको ढोका खुल्ला छ, कुलमान घिसिङलाई उत्तरको ढोका खुल्ला छ, गोपी हमाललाई पश्चिमको ढोका खुल्ला छ। मैले त्याग्न के बाँकी छ र म त्याग्न तयार छु, साथीहरू कमसेकम वार्ताको टेबलमा आउनु पर्यो। उहाँको कुरा यो थियो। र अहिले कमसेकम एक ढङ्गले वार्ता अगाडि बढेको छ। तपाईँले पुसको 7 गते 7 घन्टा 7 तला माथि भएको वार्तालाई कम आकलन नगर्नुहोस्। आम नागरिकलाई पनि म एउटा चाहिँ मेसेज के दिन चाहन्छु भन्दा कि नमिल्ने ठाउँ छैन र मिल्नलाई टाढा पनि छैन। साना कुराहरूमा अल्झिएको म देख्छु। त्यस कारणले गर्दाखेरि सबैले छाती चौडा बनाऊ। त्यसको निमित्त हर्क साम्पाङ पनि वार्तामा आउनुपर्छ। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने बिच वार्ता चलेकै छ। मलाई जहाँसम्म लाग्छ आज वार्ताबाट निस्किँदै गर्दा रवि लामिछानेज्यूले मुस्कानसहित वार्तामा कति प्रगति भयो भन्ने कुरा मेरो अनुहार पढ्नुहोस् न भनिसके पछाडि अब हामी आशावादी हौँ। र म डे फर्स्टदेखि के भनिरहेको छु भन्दा यी नयाँहरू सबैलाई एक ठाउँमा ल्याउनुपर्छ, अनि मात्र मुलुकले निकास पाउँछ। होइन भने तपाईँहरू पाँचैजना मिल्नुभयो भने तपाईँहरूको यात्रा रेलमा हुन्छ, त्यो विकासको द्रुत गतिमा चल्ने रेल हुन्छ, त्यो बुलेट ट्रेनमा हुन्छ। यदि तपाईँहरू मिल्न सक्नु भएन भने तपाईँहरूको पनि हालत नखुक्कै जेलमा हुन्छ है, तपाईँहरूको पनि नयाँहरूको पनि। किन भन्दा अस्ति केपी शर्मा ओली र शेरबहादुर देउवाको दोस्रो भेट जो भयो त्यो भेटमा उहाँहरूले जेन्टलमेन एग्रिमेन्ट गरिसक्नु भएको छ। तपाईँहरू यो लेखेर राख्नुहोस्, आगामी निर्वाचनमा एमाले र काङ्ग्रेसको गठबन्धन हुन्छ, घोषणा गरेरै हुन्छ गठबन्धन, र उनीहरूले सिट पनि बाँडिसके 90 र 75 भनेर। यो जेन्टलमेन एग्रिमेन्ट केपी शर्मा ओली र शेरबहादुर देउवा बिच भइसकेको छ। अनि पुरानाहरू खाने बेलामा पनि राष्ट्रिय सहमति गर्छन्, सत्तामा जाने बेलामा पनि राष्ट्रिय सहमति गर्छन्, रिजल्ट देश बर्बाद बनाउँछन्, देश खोक्रो बनाउँछन्। अनि तपाईँहरू नयाँहरू चाहिँ मुलुक बनाउने सबैमा उटुटी छ। अनि तपाईँहरू मिल्न नहुने कुरा के हो? मिल्न किन सक्नुहुन्न? त्यस कारणले गर्दा यहाँ जो जो उपस्थित हुनुहुन्छ 5वटा राजनीतिक दलका नेताहरू हुनुहुन्छ, तपाईँहरूले यो म्यासेज र तपाईँहरूले आफ्नो पार्टीमा आफ्ना नेताहरूलाई खबरदारी गर्नुहोस्। कमसेकम आम नागरिकको त्यो मनोभावना पनि त तपाईँहरूले चाहिँ त्यो कदर गर्नुपर्छ। नागरिकको मनोभावना कदर गर्नु भएन भने तपाईँहरू मिल्दाखेरि राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरको सन्देश जान्छ। तपाईँहरू मिल्नु भएन भने निराशा मात्रै जनतामा जान्छ। अनि अहिले समस्या कहाँनिर छ भन्दा तपाईँहरू नमिल्दाखेरिको समस्या, मिल्नुभयो भने त सबै समस्या त्यो तपाईँको चाहिँ दूर भइहाल्यो, तर तपाईँहरू नमिल्दाको समस्या एकजना व्यक्तिले जम्मा दुई मत हाल्न पाउँछ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। उसलाई मन परेको छ हर्क साम्पाङ पनि, बालेन शाह पनि, कुलमान घिसिङ पनि, रवि लामिछाने मात्रै, रवि लामिछाने पनि, चारैजना नेता मन परेको छ। अनि अरू अरू पनि मन पऱ्यो होला नयाँ। अनि त्यो दुई मात्रै मत हाल्न पाउने जनतालाई तपाईँहरू किन कन्फ्युज बनाउनुहुन्छ क्या? तर एउटै पार्टी भएर आउनुहोस्, त्यो दुवै मतको सदुपयोग हुन्छ। त्यस कारणले गर्दाखेरि जनतालाई कन्फ्युजमा नपार्नुहोस्। त्यो भयो भने तपाईँहरूकै निमित्त सुसाइड हुन्छ। किन भन्दा तपाईँहरूकै नेतामाथि पनि विभिन्न किसिमका आरोपहरू पुराना सत्ताधारीहरूले लगाइसके, उनीहरूले त नामै टिपेर भनिसके। एकजना नेकपा एमालेको निर्वाचित चाहिँ अहिलेका सचिवले नै एउटा अन्तर्वार्तामा भन्नुभएको छ, हामी भोलि फर्केर सत्तामा आयौँ भने पहिलो जेल जाने पालो बालेनको, त्यस पछाडि कुलमानको, त्यस पछाडि हर्क साम्पाङको घोषणा गरिसके। हेर्नुहोस्, अनि अहिले पनि सरकार पो ढल्यो त, 27 घन्टामा सत्ता पो ढल्यो त, तर थाहै सरकार त अहिले पनि उनीहरूकै छ। अदालतमा कसको छ? कसले नियुक्ति गरेको मान्छे छ? ब्युरोक्रेसीमा कसको छ? प्रहरी प्रशासनमा कसको छ अहिले पनि? अनि भोलि तपाईँहरूलाई उनीहरू सत्तामा आइसके पछाडि फेरि प्रतिशोधको राजनीति साधेर तपाईँहरूलाई भित्तामा पुर्याउने, काल कोठरीमा कोहीलाई दिल्ली बजार, कोहीलाई नक्खु, कोहीलाई भद्रगोल, कसैलाई सुन्धारा जेलमा हाल्ने परिस्थिति होला। हामीले समयमै सजग गराएको, किन भन्दा हामी दैनिक जसो बोलिरहेछौँ तपाईँहरूको पक्षमा, नयाँ मिल्नुपर्छ भन्ने पक्षमा। त्यस कारणले गर्दाखेरि यो वातावरण नयाँहरूले बनाउनुपर्छ, नयाँहरू एक ठाउँमा आउनुपर्छ र देशले दीर्घकालीन निकास पाउनुपर्छ। अझै पनि तपाईँहरू मिल्न सक्नुभयो भने पनि जनतामा निराशा हुन्छ, फेरि जनताका चाहिँ तपाईँको चाहिँ छोराछोरीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू पासपोर्ट बनाउने, भिसा हान्ने र फेरि पनि पचपन्न डिग्रीको तापक्रममा झम्पल हान्न जाने, त्योभन्दा हामीसँग विकल्प हुँदैन। त्यसैले तपाईँहरूले विकल्प दिनुपर्छ, तपाईँहरू एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आएर तपाईँहरू निर्विकल्प शक्तिको रूपमा स्थापित हुनुभयो भने 25 वर्ष तपाईँहरूको राज हुन्छ यो देशमा, 25 वर्ष। त्यो भयो भने हर्क साम्पाङले पनि प्रधानमन्त्री हुने समय पाउँछन्, 5-5 वर्ष बाँड्नुहोस्। बालेन शाह पनि हुन्छन्, कुलमान घिसिङ पनि हुन्छन्, रवि लामिछाने पनि हुन्छन्, गोपी हमाल पनि हुन्छन्। अनि किन चुनावको लडाइँ लड्नुहुन्छ पुरानो जस्तै, फेरि जनतामा निराशा थप्ने? त्यस कारणले गर्दाखेरि तपाईँहरूले सोच्ने बेला आयो, समय धेरै छैन, समयमै निर्णय गर्नुहोस्। तर निर्णय गर्दाखेरि चाहिँ कसैलाई आइसोलेट गरेर फलाना त के हो र, उसलाई त भित्र्याउनु पर्छ भन्ने ढङ्गले होइन, सबैले जित्न पर्यो, विन विन पोजिसनमा हुन पर्यो।
एकता त गर्ने तर सबैले जित्ने त्यो कन्डिसनमा। त्यसो हुँदाखेरि तपाईँहरू कोही माटो चुनाव चिन्ह लिएर, कोही चिम लिएर, कोही लौरो लिएर, कोही घन्टी लिएर त्यो हिँड्नुपर्ने आवश्यकतै छैन। सबैले चिनेको 79 सालको असारको 7 गते स्थापित भएको, सरकारमा पनि गइसकेको, 77 जिल्ला 753 स्थानीय तहमा पनि सङ्गठन बनाइसकेको शक्तिमा गोलबन्द भएर तपाईँहरूले हाम्रो साझा पार्टी रासोपा हो, चुनाव चिन्ह घन्टी हो किन भन्न नसकेको? तपाईँले त्यो गर्न सक्नुहुन्न? अनि नयाँहरूको चुनाव चिन्ह देशव्यापी रूपमा तपाईँलाई चिनाउन कति गाह्रो हुन्छ, कति समय लाग्छ हेर्नुहोस्। आधा आधी मत त बजारै हुन्छ क्या चुनाव चिन्ह खोज्दा खोज्दै, कहाँ हो कहाँ हो भन्नुहुन्छ, धेरैबाट लागेपछि एउटा मान्छेले ठोक्दै हिँड्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म फेरि पनि अन्तिममा 5वटा दलका नेताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकताबद्ध हुनुहोस्, निष्कर्ष निकाल्नुहोस् र आगामी 25 वर्ष मुलुकको नेतृत्व गर्ने गरी अगाडि बढ्नुहोस्। हामीले त के मागेको छ र देशले निकास पायो भने, जनताको छोरीछोरीले देशभित्रै रोजगारी सिर्जना भयो भने देशभित्रै कमसेकम बिहान बेलुका तातो भात खाएर परिवारसँग चाहिँ बस्न पायो भने त्यो नै सबभन्दा ठुलो खुसी हो, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। त्यस कारणले गर्दाखेरि फेरि पनि नयाँबाट निराशा छाउने काम नहोस्, समस्याको गाँठो फुकाउनुहोस्, त्यो टाढा छैन। धन्यवाद।